यतिखेर मसँग हुनुहुन्छ चलचित्र भिलेनका निर्देशक देवेन्द्र पाण्डे र यसका कलाकार कपिल खत्री। यहाँ दुईजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
देवेन्द्रजी, यतिखेर चलचित्र भिलेनको काम कहाँ पुगेको छ र यतिखेर के हुँदैछ र चलचित्र जुन पौष 27 गते देशभर प्रदर्शनमा आउँदैछ?
चलचित्र भिलेन भन्ने बित्तिकै टाइटलले जनाइसकेको छ के हो भिलेन, मैले भन्नु जरुरी छैन। हामी कामको सिलसिलामा अहिले हामी डबिङमा एकदम तीव्र गतिमा अगाडि बढिरहेका छौँ। त्यो सँगसँगै हामी चाँडोभन्दा चाँडो दर्शकको लागि ट्रेलर लन्च गर्ने तयारीमा छौँ। ट्रेलर लन्च गर्ने बित्तिकै हामीले त्यो पछि चाहिँ हामी चलचित्र मिडियामा अझै व्यापक आउने तरिकाले हामी लागिरहनेछौँ भन्ने कुरा जानकारी गराउँछु।
अब चलचित्र भिलेनमा जुन निखिल उप्रेती हुनुहुन्छ, चलचित्र तराईमा छायाङ्कन गरिएको छ होइन, के हो अब निखिल उप्रेतीको क्यारेक्टर चाहिँ अलिकति बताइदिनुहोस् हाम्रो दर्शक, अलिकति अब कि फिल्मै हेर्नुपर्ने हो कि दर्शकलाई अलिकति चाहिँ हाम्रो निखिलजीको चाहिँ के हो त, अब टाइटल भिलेन छ होइन, अलिकति बताइदिनुहोस्।
हजुर, अब टाइटल मैले अघि पनि भनिहालेँ, टाइटलले भिलेन भन्ने बित्तिकै के हो भिलेन भन्नु हामीले जरुरी परेन, मैले अघि भनिहालेँ। निखिल उप्रेतीको क्यारेक्टर अरू फिल्मभन्दा यसमा अलिक भिन्न छ, किन हामीले तराई गेटअपमा र उहाँलाई हामी यो तराईमा लगेर खिचेका छौँ। प्लस उहाँको स्टोरीभित्र अन्य स्टोरीभन्दा यसमा हामीले अलिकति फरक देखाउन खोजेका छौँ।
जस्तै हाम्रो नयाँ कलाकार हुनुहुन्छ कपिल खत्री होइन, उहाँको चाहिँ काम कस्तो लाग्यो तपाईँलाई? जस्तै एज अ होल सुटिङ गर्दाखेरिको काम चाहिँ कस्तो हुन्छ, उहाँले कतिको गर्नुहुँदो रहेछ काम चाहिँ क्या, कस्तो कोअर्डिनेसन कस्तो थियो त?
उहाँले पहिला पनि हामीसँगै काम गरेका छौँ, योभन्दा अगाडि वान साइड लभ चलचित्र उहाँ पनि हुनुहुन्छ होइन। उहाँ पहिला सिकेर आएको व्यक्ति पनि हो, त्यस कारणले पनि उहाँ चलचित्रमा पहिला वान साइडमा पनि बस्नुभयो र अहिले भिलेनमा पनि उहाँ आफै हुनुहुन्छ होइन। उहाँको काम एकदम तारिफयोग्य छ। अरू कलाकार, पुरानो कलाकार नयाँ कलाकार भन्दा पनि उहाँको एक्टिभाइज त्यस्तो फिलिङ के पनि भएन कि काम गर्नै सजिलो। एक अर्को कुरा उहाँ एक्टिङमा अलिक पोख्त राम्रै हुनुहुन्छ, पुरानो जस्तै नै लगभग हुनुहुन्छ, पुरानै भन्दा पनि फरक पर्दैन।
कपिलजी, तपाईँको चाहिँ चलचित्रमा कस्तो खालको क्यारेक्टरमा प्ले हुनुभएको छ होइन?
हजुर, मेरो चाहिँ चलचित्र भिलेनमा अलि लभ स्टोरीमा अलि जिद्दी टाइपको लभ स्टोरी हैन, आफ्नो मन पराएको केटीलाई एकदम जिद्दीपनले पनि पाउन चाहने क्यारेक्टर चलचित्र भिलेनमा देख्न पाउनुहुन्छ दर्शकहरूले।
यतिखेर एउटा गीत लगभग 3 हप्ता पहिला एउटा गीत रिलिज गरिएको थियो, लगभग 4 लाख जति भ्युज, 3-4 लाख भ्युज पुगेको छ होइन। कस्तो दर्शक र एउटा कस्तो कमेन्टहरू, कस्तो प्रतिक्रिया के पाइरहनु भएको छ?
जति पनि दर्शकहरूले कमेन्ट गर्नुभएको छ राम्रो नै कमेन्ट देखिरहेछौँ हामीले होइन, म्याक्सिममै राम्रो कमेन्ट आइरहेछ, सबैले मन पराइदिनु भएको छ। बजारतिर पनि राम्रै प्रतिक्रियाहरू पाइरहेछौँ, बजेको राम्रै बजिरहेछ पनि।
अब फिल्म आउनलाई लगभग 40-45 दिन बाँकी छ होइन, अब भिलेन हल हलमा आउँदैछ, अनि आफूलाई हुन्छ नि एउटा एक्साइटेड हुन्छ नि, अब ल के हुने हो, कस्तो हुने हो, यो टाइपको आफूलाई चाहिँ कस्तो हुन्छ?
एकदम उत्सुकता जागेको छ होइन। अब चलचित्र पौष 27 भनेपछि लगभग हामीसँग 40 दिन टाइम छ। अब हाम्रोतिर अहिले सबैतिर डबिङ, मिक्सिङ होइन, कलर, ट्रेलर काट्नेदेखि लिएर सबै कामहरू तीव्र गतिमा गइरहेको छ। एकदम एक्साइटेड छौँ, सबैजना लागि परिरहेको छौँ। अब झन् अब केही दिनभित्रबाट तीव्र गतिमा भिलेन अगाडि बढ्नेछ।
सिनेमा लगभग 1.5-2 वर्ष भइसक्यो, सिनेमा बजारमा चाहिँ किन आएन? यत्रो समयसम्म सुटिङ गरेको लगभग 1.5 वर्ष भइसकेको छ, किन चाहिँ चलचित्र रोकिएको, किन ढिलो गर्नुभएको?
चलचित्र लगभग लगभग हाम्रो 8-10 महिना रोकिएको हो। रोकिएको भन्दा पनि गाना खिच्न चाहिँ बाँकी थियो होइन। सिनहरू त लगभग लगभग सबै आर्टिस्ट प्याकअप नै थियो, मेरो र शिल्पाजीको गाना चाहिँ बाँकी थियो।
जस्तो चलचित्रमा निशा अधिकारीलाई पनि देख्न सकिन्छ होइन। निशा अधिकारी यतिखेर चाहिँ तपाईँहरूको माझ पनि हुनुहुन्न, मिडियामा त्यति पनि हुनुहुन्न, यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
निशाजी अब आफ्नै पारिवारिक कारणले उहाँ बाहिर हुनुहुन्छ होइन। अब हाम्रो चलचित्रमा समावेश हुनुहुन्छ, उहाँको पनि एउटा राम्रो उत्कृष्ट क्यारेक्टर, छोटो मिठो क्यारेक्टर छ, राम्रै छ।
देवेन्द्रजी, अब जुन चलचित्र अब 27 गतिको कुरा गर्नुहुन्छ, तपाईँको सायद अब यो सिनेमाबाट तपाईँ चाहिँ कतिको आशावादी हुन्छ? एउटा डिरेक्सन, एउटा जुन निर्देशनको भार जिम्मेवारी वहन गर्नुभएको छ, आफूलाई हुन्छ नि अब के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? अब तपाईँले निर्देशन गर्नुभएको छ यस चलचित्रलाई।
यस्तो हुन्छ, आफूले पाएको छोराछोरी सबैलाई राम्रो लागिहाल्छ होइन। त्योभन्दा नि यसमा अलिकति हामीले बिचमा हजुरलाई ग्यापको कुरा गर्नुभयो होइन, हामी यो मेकिङमै छौँ क्या, सर्टेन टाइम चाहिँ हामी मेकिङमै बसेर चाहिँ कामको लागि ढिला भएको हो होइन। त्यस कारणले काम एकदम राम्रो गर्ने कोसिस गरिरहेको छु कि मैले मेरो तर्फबाट होइन, अरू आर्टिस्टको तर्फबाट नै उहाँले राम्रो गर्नुभएको छ र मैले मेरो तर्फबाट सक्दो दर्शकको मनस्थिति, अहिले युवा पुस्तालाई चाहिँ समेटेर अहिले बजारको चलचित्रको अवस्था हेरेर सबै हेर्दाखेरि दर्शकको मनसाय के रहेछ, यतिकोसम्म चाहिँ दर्शकलाई चाहिन्छ है भन्ने हिसाबले मैले बनाउन खोजेको छु। सायद एकदम म एक्साइटेड छु अहिले।
निखिल उप्रेती भन्ने बित्तिकै तपाईँको एक्सनको विषय उठ्छ, चलचित्रको टाइटल पनि त्यस्तै छ, भिलेन होइन। अनि एक्सन पक्ष चाहिँ कस्तो छ कि एक्सन पुरै अब निखिल चाहिँ जति गर्नुपर्ने त्यो टाइपको हो कि न लभ स्टोरी हरेक कुराहरू के मिस के छ चलचित्रमा?
चलचित्र villain action plus love story जर्नाको movie हो होइन। भिलेन भन्ने बित्तिकै एक्सन नहुने कुरै भएन, एक्सन दमदारै चाहियो, दमदार छ पनि। एक्सनमय नै चलचित्र हो, एक्सन प्लस लभ स्टोरीमय चलचित्र हो।
चलचित्रमा कतिवटा गीतहरू समावेश गरिएको छ र तपाईँको कतिवटा गीत छ र तपाईँले अघि पनि भनिहाल्नु गीतको बारेमा। अब अर्को एउटा गीत चाहिँ हामीले रिलिज गर्छौँ, अब ट्रेलर रिलिज गर्छौँ। ट्रेलर रिलिज गर्न लगभग हामीलाई अब टाइम पनि आइसक्यो होइन। तपाईँको चाहिँ कतिवटा गीत छ, जस्तै शिल्पा पोखरेलसँग चाहिँ तपाईँले काम गर्नुभयो, उहाँसँगको काम गराइ जुन फर्स्ट टाइम गर्नुभयो, कस्तो कोअर्डिनेसन भयो उहाँसँग चाहिँ काम गर्दाखेरि चाहिँ?
चलचित्रको 3वटा गीत समावेश छ हाम्रो चलचित्र भिलेनमा होइन। त्यसमा शिल्पाजी अलरेडी पुरानो आर्टिस्ट, त्यहाँमाथि उहाँको काम एकदम राम्रो नै छ, सबैले थाहा पाउनु भएको। काम गर्दाखेरि त्यस्तो गाह्रो पुरानो यस्तो म नयाँ भन्ने फिल भएन होइन। जस राम्रै भयो, उहाँले पनि केही कुराहरू यसो गर्नुपर्छ भनेर सजेसन दिनुभयो होइन। हामी एकदम रमाइलोसँग सुटिङहरू बिताइयो राम्रैसँग।
अब पौष 27 गते आउँदैछ सिनेमा, 3वटा सिनेमा माघे सङ्क्रान्तिको अवसर पारेर, यो माघे सङ्क्रान्ति भनेपछि सबैले टार्गेट गर्ने डेट हो पुस 27 गतेलाई। यो 1 गते एक दिनको लागि चाहिँ 3वटा सिनेमा जुत्दैछ होइन। फरक फरक जर्नाको फिल्महरू छ, कोही कमेडी छ, कोही एक्सन छ, कोही छ भने चाहिँ अलिकति जुत्दाखेरि चाहिँ अब घाटा त अवश्य नै घाटा हुन्छ। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
चलचित्र जुत्नु भनेको एकदम नराम्रो पक्ष हो होइन, घाटा नै हो। अब के गर्नु, स्थिति नै त्यस्तो छ, चलचित्र बनेको बने गर्छ होइन। अब चलाउनै पर्यो, एउटा राम्रो डेट हेर्नै पर्यो, तीमाथि अब त्यस्तै गर्दाखेरि अब राम्रो डेट सबैले रोज्नुहुन्छ, त्यही भएर यो भएको। तर चलचित्र जुत्नु चाहिँ मेरो लागि, मेरो सोचमा राम्रो चाहिँ होइन।
अब अन्त्यमा देवेन्द्रजी के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, अडियन्सहरूलाई 27 गते आउँदैछ,
हामीले चलचित्र भिलेन एकदम मेहनत, एकदम चाहिँ राम्रो बनाउन कोसिस गरेका छौँ र राम्रो पनि छ। अहिले बजारमा हामीले हजुरको मनस्थिति र चाहिँ बुझेर चलचित्र भिलेन बनाएका छौँ। पौष 27 लाग्दैछ, हजुरले हलसम्म गएर हेरिदिनु होला, कमेन्ट गरिदिनु, कमेन्ट अझै हाम्रो लागि हौसला हुनेछ, ताली हुनेछ। हस्, त्यही भन्न चाहन्छु, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ?
एउटा चलचित्र भिलेन एउटा पूर्ण प्रेममय चलचित्र बनाएको छौँ होइन। सम्पूर्ण दर्शकहरूले हेरेर माया गरिदिनु होला। हजुरहरूको माया साथ पाइयो भने चलचित्र क्षेत्रमा टिक्ने हाम्रो पनि रहरहरू पुरा हुनेछ, सदाबारी यी क्षेत्रमा रहनेछौँ भन्न चाहन्छु।
यहाँबाट दुईजना धन्यवाद।
हस्।